बुढीले अम्लेट बनाइदिएको है, कस्तो मजाको बनाइदिएको छ है, चट्ट चट्ट। यहाँनिर हेर्नु न रानी, यस्तो दामी लाग्छ क्या मलाई। यहाँ पनि बनाइदिँदैछ है। All boys and girls and my dear friends, आज भने हामी फेरि यात्रा गर्दैछौँ है, पहाडको यात्रा। सो पहाडको रमणीय दृश्यहरू देखाउँदै देखाउँदै म बाटो लाग्छु। सकभर आज ओभर घाम लागेको छ र पहाडहरू एकदम मजाको देखिन्छ क्या, देखाउँदै जान्छु ल। There is no Badal in the sky. हेर्नुहोस् है, एकदम खुल्ला छ, मजाले खुलेको छ। ल त साथीहरू, बाटो लाग्यौँ ल हामी। अहिले भने चाहिँ हामी भेरेटार बजारमा आइपुगिसक्यौँ है। अनि मेरो बुढी चाहिँ जुनार खाने अरे, त्यही भएर जुनार टिप्दैछ, यहाँनिर छान्दैछ भनौँ न। हामी भने चाहिँ यहाँनिर भेरेटार आइपुग्यो अरे, हल्का सपिङ गरेर अब फेरि ओह्रालो लागेको है। भ्यू यति मजाको देखिरहेछ कि हेर्नु न, निलो आकाश अनि भेरेटार बजार। यो ठाउँ चाहिँ मेरो बुढीको स्विजरल्यान्ड है, एकदमै मजाको छ है भ्यू, कस्तो दामी देखिन्छ, त्यही भएर उसले नामै स्विजरल्यान्ड राखिदिएको छ। अनि माथि नेपालको झन्डा पनि रहेछ, बबाल दामी देखिरहेछ है। र हामी भने अहिले भेरेटारदेखि तल जङ्गलतिर आइपुगिसक्यौँ। र हामी चाहिँ 3-4वटा डाँडा काटेर धेरै माथि जानुपर्ने छ है। र बिस्तारै जाँदैछौँ, किनभने उसको अपरेसन भएकोले गर्दा साह्रो बाइक कुदाउनु मिलेको छैन है। त्यही भएर 30-40 30-40 ओह्रालोमा बिस्तारै झर्दैछौँ हामी। यहाँनिर स्विजरल्यान्डको डाँडामा घुम्न आउनेहरू हेर्नुहोस् है, मजाले डाँडा चढ्दैछन्। र यहाँनिर बुढीले चाहिँ एउटा टिकटक बनायो। अब भने हामी बाटो लाग्छौँ है त। ल त साथीहरू, हामी मूलघाट आइपुग्यौँ है। मूलघाटको पुल देख्न सक्नुहुन्छ पारी। र यहाँनिर बोजूको पसलमा हामी उखु किन्दैछौँ, मजाको उखु किन्ने है। यो दुई पोका चाहिँ घर जाने हो, यो चाहिँ हामी डाँडामा गएर बसी खाने। मूलघाट आइसकिसकेपछि त अब उखु नखाइकन बाटो लाग्ने त कुरै भएन है। सो उखु खाएर जान्छौँ हामी। अहिले भने चाहिँ हामीहरू मूलघाटदेखि माथि डाँडामा आइपुग्यौँ है। अनि यहाँ चाहिँ मेरो बुढी सुती सुती उखु दार्दैछ है। अब म पनि यहाँनिर चाहिँ मजाले उखु दार्ने, एकछिन रेस्ट गर्ने, त्यसपछि मात्रै बाटो लाग्ने। जस उखु चाहिँ दामी भएको रहेछ है, गुलियो रहेछ अहिले। अस्ति नै दसैँमा आउँदाखेरि चाहिँ पानी परिरहेको थियो नि त, अनि पुरा खल्लो न खल्लो थियो उखु नै। अहिले चाहिँ बबाल गुलियो रहेछ, मजा आउने भयो। टोक्छौँ ल हामी। उखु के साथीहरू बबाल मिठो छ क्या, त्यही भएर बुढाबुढी यहाँ बसेर मस्त खाइँदैछ। धेरै खाइसक्यो है हामीले, दुई पोका त किनेर लग्यौँ, अनि अर्को खाने भनेर अर्को एक पोका किनेको थियौँ है, त्यो चाहिँ झन्डै सकिन लागिसक्यो। अनि यहाँ हेर्नु न, बिन्दास जिन्दगी भनेको यही हो क्या। पुरा उखु पनि छोड्याएर दिनु परिरहेछ है बुढीलाई मैले। अब पुरा ढल्केर कालो चस्मा ढल्काएर यहाँनिर उखु टोक्दैछ। How is she looking? Alright साथीहरू, उखु मजाले टोक्यो है। अब भने चाहिँ बुढाबुढी फेरि उकालो लाग्यौँ ल। माथि जोरपाटीसम्म यात्रा गर्छौँ, सायद हुनसक्छ माथि टुटे बसन्तपुरसम्म यात्रा गर्छौँ। हेरौँ होइन माथि कतिखेर पुगिन्छ। अहिले 1 बज्नु लागिसक्यो। अब हामी यहाँदेखि उकालै उकालो लाग्छौँ। साह्रो स्पिड कुदाउनु नि भएको छैन, बिस्तारै कुदाउनु पर्छ, खोल्टी खाल्टी हेर्दै कुदाउनु पर्छ है, उसको पेटले गर्दा, अपरेसनले गर्दा। सो let's go यता। Now this is a Hile Bazar and that is a Dhankuta Bazar है त। र राइट now अहिले भने चाहिँ हामी घर एरिया आइसकिसक्यौँ है, घर आइपुग्नु लागिसक्यौँ। र यहाँको मौसम अवस्था चाहिँ निकै चिसो छ है, घाम लागे पनि सिरिरिरि चिसो हावा आइरहेछ। यो भनेको चाहिँ गुराँसेको चिया बगान है साथीहरू, मजाको छ, भित्र पसेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल त साथीहरू, सेफली घर पनि आइपुग्यो है, तर चिसो रहेछ। यो भनेको चाहिँ मेरो गाउँठाउँ है साथीहरू है, मजाको हावा चलिरहेछ, चिसो भइरहेछ अहिले। अघिसम्म मजाको दामी खुलिरहेको थियो, अहिले फेरि एकैछिनमा हुस्से लाग्न थाल्यो। अनि हावा पनि यस्तो चिसो लाग्दैछ कि चिसो खाने ठेङ्ग्रिने गरी।
1 hour later.
सिधुवादेखि माथि डाँडामा खोलिएको नयाँ भ्यू पोइन्ट है यो चाहिँ। अनि तपाईँहरू यता माथितिर देख्न सक्नुहुन्छ, हुस्सो पुरा लाग्दै आउँदैछ है।
अहिले चाहिँ हामी टुट्टे देउराली आइपुग्यौँ है। बबाल चिसो भए पनि जे होस् आकाश भन्ने मजाकै देखिरहेछ खुल्ला। अनि यो डाँडा हुँदै हुँदै चाहिँ गुफा पोखरी जान्छ है। अनि त्यतातिर हुस्सो हेर्नु न कस्तो मजाले लागिरहेछ। ल त साथीहरू, हामी भने मामा घर पनि आइपुगिसक्यौँ है टुट्टे देउराली। हामी भित्र चाहिँ पसेका छैनौँ, तर त्यही ठाउँमा चाहिँ आइसकिसक्यौँ। बुढी उ तल बिस्तारै लुखुर लुखुर आउँदैछ उकालोमा है। बुढीलाई पुरा गाह्रो परेछ है, उकालो एकछिन हिँडाएको फ्याँ फ्याँ गर्दैछ। लोकेसनमा आइसकिसक्यौँ।
Many hours later.
All right everybody, अहिले भने चाहिँ म मामा घर आइसकिसकेको छु है। अनि यहाँनिर चिसो तातो भयो अरे। अब चाहिँ मम्मीलाई लिएर म फर्किन लागेको छु। बसन्तपुर बजारदेखि अलि माथि पर्छ टुटे देउराली पर्छ यो चाहिँ है। र यहाँ माथि तपाईँहरू देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ इलेक्ट्रिसिटीको सब स्टेसन छ है। एकदमै ठुलो परियोजना हो यो। अनि यही तारहरू चाहिँ धरानतिर पनि गएको छ है, यहीँदेखि डिस्ट्रिब्युट हुँदै हुँदै।
Later.
अहिले चाहिँ हामी नुनथला भन्ने ठाउँमा आयौँ है। नुनथलाबाट देखिएको यो रमणीय दृश्य हेर्नुहोस् है, बादल कति मजाको लागेको छ। अनि पारी तपाईँहरू देख्न सक्नुहुन्छ घाम अस्ताइसकेको अवस्था छ। अनि मम्मीलाई लिएर माथि टुटे देउरालीदेखि म पनि जोरपाटी फर्किँदैछु। मम्मी पछाडि हुनुहुन्छ। र जाडो चाहिँ पुरा जाडो भइरहेछ साथीहरू, नाक ठिराइसक्यो।
Later.
घर आइपुग्दा आइपुग्दा पुरा राति भयो है। मम्मी चाहिँ भित्र पसिसक्नु भयो। र अब भने चाहिँ फेरि बुढी लिनुलाई टुटे देउराली हिँडेको है त। साइरा गल्ली क्युट भान्जी यहाँनिर बसिरहेछ है। आमामा बिस्कुट खाँदै बसिरहेछ।
मामा बाबा यो माइजूलाई दिनु न।
ए भान्जीको माया माइजूप्रति। अहिले भनेको चाहिँ घाम पनि अस्ताएर है पारी अलिअलि रातो देखिन्छ। अनि बत्तीहरू पुरै गाउँघरमा झिलिमिली बल्नु थालिसकेको छ। अनि जाडो भन्नुहुन्छ भने बबाल जाडो छ। अनि यही जाडोमा म भने चाहिँ टुटे देउराली जाँदैछु बुढीलाई लिनको निम्ति। मम्मीलाई घर पुर्याएर अहिले भने म सिधुवा माथि डाँडामा आइपुगेको छु र उकालै उकालो जाँदैछु है त। भान्जीले भनेको माइजूको रियाक्सन लिनु भन्दै थियो क्या, त्यही भएर माइजूलाई रियाक्सन, भान्जीको gift.
Oh my God, thank you.
Later that night.
All right boys and girls, अहिले भने चाहिँ राति भइसक्यो, रातको 9 बज्नु लाग्छ। अनि पुरापुरी अँध्यारो भइरहेछ अनि सुनसान भइसकेको छ है बजार क्षेत्र। बजार क्षेत्र सुनसान भए पनि झिलिमिली चाहिँ सबैतिर छ है। अनि अघि भने चाहिँ मामाकोमा गएको थिएँ माथि टुट्टे देउराली भन्ने ठाउँमा। जाँदा आउँदा जाँदा आउँदा यति साह्रो चिसो भयो कि हात त कक्रेर है झर्ला जस्तो भएको थियो। अनि अन्तिममा बुढीलाई लिएर आएँ। अहिले भने चाहिँ सब थोक खानपान भयो अरे। अहिले अब सुत्नु लाग्छौँ। सो एभ्रीबडी गुड नाइट है त। Good night.